बुबा, म सानो छँदा तपाईको काँधमा चढेर ठूलो मान्छे बन्ने रहर कहिल्यै मेटिएन। र त तपाईको छातीमा खुट्टा बजार्दै, तपाईको टाउको कपाल मुसार्दै तपाईभन्दा अग्लो हुँदा मेरो मुहारमा छल्कने खुसी देखेर तपाईको टाउकाको झर्दै गरेको कपाल अनि छातीको दुखाइ कहिल्यै देखाउनु भएन। तर बुवा, कपाल झरेर खुइलँदै गएको तपाईको तालुमा मेरो जिम्मेवारीको चर्को घामले सधैँ तताइरह्यो। मैले भने सधैँ राप लिइरहेँ। बुबा, मलाई थाहा छ, म सपनाको सहरमा मस्तसँग निदाइरहेको बेला तपाईँ फुङ्ग रङ उडेको उदासी अनुहार लिएर गाउँमा हलो जोत्दै रङ्गीन सपनाहरू बुनिरहनु भएको हुन्छ। तपाईभन्दा ढिलो बिउझने घाम आजभोलि मलाई निन्द्रामै आएर जिस्काउने गर्छ अनि म बिउजन्छु। खै घामभन्दा ढिलो बिउजिएर तपाईको रङ्गीन सपनालाई विपनामै रङ्गीन बनाउन सकिएला? आँखा मिच्दै सोध्छु अनि भन्छु, होइन, भोलिबाट घामभन्दा चाँडै उठ्छु। यति सुन्दा नरिसाउनु है बुबा, तपाईले विश्वास गरेको छोराले तपाईको सपना कदापि कुल्चने छैन, किनकि तपाईले फेर्ने श्वास नै मेरो अक्सिजन हो। के मैले अक्सिजन त्यागौँला र? बुबा, तपाई आफै मैनबत्ती बनेर जल्नुभयो र पग्लनुभयो अनि मलाई उज्यालोमा राख्नुभयो। अब मेरो पालो बुबा। दुःखले गर्दा लुकेर झर्ने तपाईको आँखाको आँसुको डामहरूका रेखाहरू नचावरिँदै बग्नेछन् खुसीका आँसु। अनि चिन्ता नलिनुहोस् बुबा, म छु नि। चिन्ता नलिनुहोस् बुबा, म छु नि।